धनी भएपछि एक दिन साइकल किन्छु, सुन्नुभएको छ यस्तो कुरा? यो नेदरल्यान्ड चाहिँ साइकल सिटी भनेर पनि चिनिन्छ कि यहाँ साइकल यति धेरै चल्छ होइन, त्यो जसले पनि साइकलै चलाइरहेको हुन्छ क्या यहाँनिर। नेदरल्यान्डमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धनी मान्छेले चाहिँ साइकल चढ्छन्, त्यो चाहिँ मैले उहाँ गएर बुझेँ होइन। कलेज जाँदाखेरि अथवा साथीभाइसँग घुम्न जाँदाखेरि चाहिँ कार युज हुन्छ म्याक्सिमम् यताउता होइन, तर साइकल चढ्छु चाहिँ एउटा लग्जरी लाइफ जिसके पछाडि चाहिँ साइकल चढ्छु, यानि कि त्यो मान्छे घरबाट अफिस जाँदा साइकल चढ्छु भन्छ, ग्रोसरी जाँदा साइकल चढ्छु भन्छ। अनि अधिकांश साइकल के जताततै तपाईँको साइकलको थुप्रो देख्न सकिन्छ। मसँग होटलमा एकजना विदेशी नागरिक बस्नुभएको थियो, एन्डी भन्ने, अनि उहाँसँग ब्रेकफास्टमा भेटेँ। अनि मैले बिप कलेक्सन गर्न रनिङको लागि के गर्ने कसरी जाने होइन, मसँग डकुमेन्टहरू त सबै मोबाइलमा थियो, मोबाइल हरायो यस्तो यस्तो भनेर कुरा गरिरहेको थिएँ। अनि उहाँले मलाई भन्नुभएको थियो यहाँदेखि 3 किलोमिटर पर्छ, त मेट्रो पनि गर्न सक्छस् साइकल पनि गर्न सक्छस्, तर म चाहिँ साइकल गर्छु किनभने मलाई चाहिँ साइकलमा एकदम यहाँ कम्फर्टेबल लाग्छ भन्नुभयो। अनि एकछिन त हे साला मेट्रो यहीँबाट पाइन्छ, साइकलमा किन जाने भन्ने कुरा थियो दिमागमा। अनि म त्यहाँको माहौलहरू पुरै इन्जोय गरिरहेको थिएँ, हेरिरहेको थिएँ सब कुरा होइन। जहाँ त्यहीँ साइकलको थुप्रो देखिन्थ्यो कि जहाँ पनि साइकलको थुप्रो। अनि मान्छेले साइकल यहाँदेखि त्यहाँ जान साइकल त्यहाँ छोडिदियो, फेरि त्यहाँदेखि अर्को साइकल, त्यो पुरै चाहिँ एरियै साइकलको। अनि मान्छेको त्यहाँ चाहिँ सोचै कस्तो हुन्छ, लग्जरी लाइफ चाहिँ अब हेल्दी हुने होइन, धेरै टाढा जानु छैन भने अथवा धेरै ठुलो फ्यामिली ग्यादरिङमा जानु छैन भने सिङ्गल युज भनेको एभ्री टाइम साइकल। तपाईँले मान्छेलाई त्यहाँ अफिस जाँदा होस्, रेस्टुरेन्ट जाँदा होस्, होटल जाँदा होस्, घर जाँदा होस् वा अफिसबाट घर फर्किँदा होस्, जहाँ त्यहीँ साइकल। अनि साइकलको लेन पनि तपाईँको छुट्टै छुट्टै, मान्छे हिँड्ने लेन र साइकलको लेन चिन्न सक्नुपर्छ। त्यहाँ पनि चिनिने गरी राखिदिया हुन्छ। त्यहाँ माथि 2 मिनट उभिएर हेर्नु भने कुन लेनमा मान्छे हिँडेको छ, कुन लेनमा साइकल हिँडेको छ ठ्याक्कै थाहा हुन्छ। नेदरल्यान्ड चाहिँ विशेष लाग्यो मलाई। हुन त मैले जर्मनीमा फ्रान्समा पनि साइकल म्याक्सिमम् युज देखेको थिएँ, तर चाहिँ नेदरल्यान्डमा चाहिँ त्यो एक्सट्रिम लेभलले नै युज हुँदो रहेछ क्या साइकल। अनि मलाई त्यो मेरो बचपना याद आयो, हामी स्कुल जाँदा साइकलमा चाहिँ ह्यान्डल छोडेर होइन बवाल चलाइन्थ्यो। हुन त मलाई अहिले पनि आउँछ साइकल चलाउन, त्यो चाहिँ मेरो रमाइलो एक्सपिरियन्स हो। अनि साइकललाई चाहिँ यस्तो दामी के बिल्डिङहरू यहाँ हुँ ह्यान त्यान छन्, तर साइकल साइकल है।